यसले फल दिउन् नदिउन् त्यो आफ्नै ठाउँमा छ, तर यसलाई मैले यत्रो दुई पातेदेखि हुँदादेखि हुर्काएको सुन्तला। यहाँ आइपुग्दाखेरि यति माया लाग्छ कि, यति गर्व लाग्छ। यति बच्चालाई एउटा आमाले जसरी हुर्काउँछ नि, हो त्यसरी नै मैले पनि यसलाई आफूले जानेको बुझेको अनि नजानेको कुराहरू गुगलमा, युट्युबमा अनि विज्ञहरूसँग चाहिँ बुझेर जानेर सर्च गरेर चाहिँ मैले यसलाई यति माया गरेर हुर्काएको छु गाइज होइन। फल दिने नदिने भन्ने आफ्नो ठाउँमा छुट्टै छ, तर यो चाहिँ अब अर्को सालदेखि चाहिँ फल दिन्छ कि भन्ने पुरा आशा गर्दै चाहिँ मैले धेरै अपेक्षा गरेको छु। यहाँ आएपछि चाहिँ यति धेरै रमाइलो कुराहरू सोच्नमा आउँछ कि यो सुन्तला बढेको देखेर एकदम गर्व लाग्छ। म पनि एउटा बिरुवा हुर्काउने सक्षम व्यक्ति भएँ भन्ने चाहिँ एउटा सोच आउँछ कि। फल फलाउन त अब फल फलाउन त सक्छ सक्दैन त्यो छुट्टै कुरा हुन्छ। म एकदम खुसी छु गाइज, यो सुन्तला यतिको हुर्काउन सकेँ मैले होइन। मलाई के लाग्छ भने मलाई पनि त लाग्थ्यो कि पहिला 4-5 वर्षमा चाहिँ फल फल्छ, कहिले चाहिँ हुर्काएर कहिले फल फलाउने जस्तो लाग्थ्यो कि। तर मैले यो त्यतिखेर मैले यो काम सुरुवात नगरेको भए म अहिले पहिले पनि मेरो काम यति, मेरो सुन्तला यति बढ्थेन कि, यो बारी बाँझो रहन्थ्यो होइन। अनि मैले चाहिँ भए हुन्छ नभए हुँदैन नि त भनेर चाहिँ सुरुवात गरेको। मैले सुन्तलाको बिरुवा चाहिँ 3 वर्षमा यतिको हुर्काउन सक्सेस भएँ म। म एकदम खुसी छु गाइज। तपाईँहरू पनि 3-4 वर्ष कहिले आउने कहिले कुर्ने भन्ने जस्तो सोच नलिएर चाहिँ काम गर्नुहोला। कतै तपाईँहरूको पनि बारीहरू छ भने होइन, यस्तो बाँझो बसिरहेको छ भने, अनि यस्तो बोट बिरुवा हुर्किने खाले ठाउँ छ भने, अनि कुन बिरुवा चाहिँ हुर्काउँदाखेरि हुर्किन्छ त्यो जमिनमा, त्यो चाहिँ अनुसन्धान गर्ने अहिले वडा वडामा चाहिँ अनुसन्धान गर्ने कृषिको चाहिँ एउटा मेम्बर राख्ने गरेको छ। प्रत्येक वडामा गाउँ गाउँमा आएर चाहिँ सेवा दिने चाहिँ व्यवस्था रहेको छ। त्यही भएर चाहिँ तपाईँहरू आफैले जानेको छैन भने वडामा एकचोटि वडा अध्यक्षसँग रिक्वेस्ट गरेर, रिक्वेस्ट भन्दा नि अब एकचोटि निवेदन दिएर चाहिँ दियो भने चाहिँ कृषि प्राविधिक तपाईँहरूलाई उपलब्ध गराउँछ वडाले, वडा अध्यक्षले। त्यही भएर चाहिँ अहिले चाहिँ यो समयमा यस्तो गर्छु भन्ने मान्छेलाई चाहिँ खासै रोकछेक चाहिँ केही खासै छ जस्तो लाग्दैन मलाई। त्यही भएर सुरुवात गरौँ। सुरुवात गरेको नै, जसले सुरुवात गर्छ उसले जित्छ। त्यही भएर तपाईँहरू पनि सुरुवात गर्नुहोला। मैले चाहिँ सुन्तला यतिको गरिसकेँ होइन। 50 बुट्टा मेरो यति यत्रो यत्रो बुट्टा भयो भनेपछि मेरो टोटली 350 बुट्टा चाहिँ मैले रोपिसकेको छु यो 3 वर्षको अन्तरमा होइन। यस्तो छ मेरो सुन्तला। अब अझै 150 बुट्टा रोप्नेवाला छु। मैले बगैँचा बढाउँदै गइराखेको छु अझै। मेरो हिम्मत त हारेको छैन, फल्छ कि फल्दैन होइन, तर हिम्मत हारेको छैन, सुरुवात गरिराखेको छु, गर्दैछु। पछि सक्सेस हुने नहुने भन्ने कुरा यसो भविष्यमा थाहा पाइहाल्छ। सक्सेस भएन भने कतै अर्कै विकल्प खोजौँला, तर सक्सेस भयो भने त यसैले भयो नि त होइन। 2-3 वर्ष दुःख गरेर कति 30-40 वर्षसम्म यसले फल दिन्छ भने त किन दुःख नगर्ने त हामी, होइन त? त्यही भएर तपाईँहरू पनि सुरुवात गर्नुहोला कृपया। जसले सुरुवात गर्यो उसैले जित्छ गाइज। ल, रोपे फल्छ।